दर्शकवृन्द नमस्कार। आज बिहान मैले टिकटक हेर्ने क्रममा एकजना सुमधुर स्वरका धनी भाइको भिडियो हेर्न पुगेँ। उनले असाध्यै मिठो गीत गाएका रहेछन्।
एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार निष्ठुरी भन कसले दियो तिमीलाई।
यो मिठो आवाजको धनीको मैले खोजी गर्ने क्रममा उनको वासस्थान कहाँ हो, उनी के गर्छन् भन्ने कुरा मैले खोजी नीति गरेँ। खोज्दै जाने क्रममा उनी त चितवनको भरतपुर 24 कोटीमा रहेको काठमाडौँ बेकरीमा काम गर्दो रहेछन्। म यति बेला ती भाइ विनोद गजमेरलाई भेट्नको लागि भनेर, भेट्न भन्दा नि मैले उनको नम्बर पनि पत्ता लगाएको छु। उनलाई लिनको लागि म जाँदैछु काठमाडौँ बेकरीमा। मैले विनोद भाइलाई लिएर मेरो नजिकै स्टुडियो छ, मेरो अफिस छ, उनलाई मैले मेरो स्टुडियोमा ल्याएर चाहिँ आज उनका मिठा मिठा गीतहरू सुन्नेछु। म उनीसँग अन्तरङ्ग कुराकानी गर्नेछु। उनको क्षमता कला आज तपाईँलाई म देखाउनेछु है त। म अब काठमाडौँ बेकरी नजिकै पुग्दैछु, अगाडि हेरौँ त। यति राम्रो बाटोघाटो अहिले चितवन आउनुभएको छैन भने चाहिँ सबैलाई चितवन घुम्नको लागि पनि मेरो आग्रह छ है। हामी युरोप, अमेरिका, अस्ट्रेलिया विकसित देशहरूमा गएको जस्तो झल्को दिने यो बाटो बनेको छ है। म यति बेला विनोद गजमेर भाइलाई चाहिँ लिनको लागि जाँदैछु। दर्शक पनि धेरै भयो प्रतिभाहरूलाई हामीले नसुनेको, धेरै भयो प्रतिभाको खोजी नगरेको। आज मलाई मन परेको आवाजको खोजीमा जाँदैछु। म विनोद गजमेर भाइलाई पहिलोपटक भेट्दैछु। विनोद बाबु,
हजुर हजुर।
ल बाहिर निस्क बाबु, म आइपुगेँ।
ए हुन्छ हजुर, बाहिर।
ल म मोडिँदैछु है रातो गाडीमा।
ए।
बस। ल चढ बाबु, ल तिमीलाई यहीँ लिन आएँ। आराम छौ
एकदम ठिक छु।
राजा? ल अब यहाँ मेरो अफिस नजिकै छ, अफिसमा गएर चट्ट भाइसँग भलाकुसारी गरौँला।
हजुर
अहिले विनोद बाबु अहिले ड्युटीमै थियो हो?
हजुर हजुर हजुर, म ड्युटीमै थिएँ अहिले।
ए ल ल। अनि अहिले फेरि ड्युटीबाट निस्किँदाखेरि के समस्या हुँदैन?
हुँदैन हुँदैन, मैले त्यहाँ भनिसकेको थिएँ म्यानेजरसँग पनि भनिसकेको थिएँ मैले, हुन्छ यहीँ आउनुहुन्छ, यहीँ आउनुभएको भए झन् खुसी हुन्थ्यो भन्नुभएको थियो, अलिक राम्रो हुन्थ्यो भन्नुभएको थियो, ठिकै छ।
ए अँ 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 त्यो काठमाडौँ बेकरी त म आएको छु नि पहिला पनि।
हजुर हजुर, आउनुभएको थियो, मैले देखेको पनि थिएँ हजुरलाई, त्यतिखेर देखेको पनि थिएँ, कुरा गर्ने मन थियो तर मिलेन, अवसर मिलेन भनौँ कि।
अँ अँ ए हो, ए म एक दुई फेर आएको छु जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, मलाई याद छ हजुर आउनुभएको थियो, बिहानमा आउनुभएको थियो।
त्यति बेला भाइले देख्नु भएको थियो।
हजुर मैले देखेको थिएँ, अनि यही विषयमा थोरै कुरा पनि गरौँ कि जस्तो पनि लागेको थियो, हजुर आफ्नै काममा बिजी हुनुहुन्छ होला भनेर चाहिँ मैले कुरा गरिनँ।
त्यही त, हरेक कुराको विनोद बाबु हेर, हरेक कुराको समय हुँदो रहेछ होइन?
हजुर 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 हजुर
अब यति बेला जाडो महिना लाग्यो नि, हो कि होइन? अहिले हामी तातो लुगा लगाएर हिँडिरहेका छौँ, हो कि होइन?
हजुर हजुर हजुर
भनेपछि हिजो 2 महिना अगाडि हपहप्ती गर्मी थियो, हो कि होइन?
हजुर हजुर
भनेपछि हरेक चिजको समय आउँदो रहेछ। यो बाक्लो कपडाको समय अहिले आयो, हो कि होइन?
हजुर हजुर हजुर
जाडो महिनामा आयो। भनेपछि बाबुको नि के हो भने त्यति बेला भन्दा अहिले समय आयो कि भेट हुने समय आयो हो।
हजुर हजुर हजुर, एकदम एकदम हजुर हजुर।
मैले नै खोजेँ नि होइन बाबुलाई, होइन त? अनि घर कहाँ हो विनोदको?
मेरो घर चाहिँ, जन्म घर चाहिँ तनहुँ कोटा भन्ने ठाउँमा हो। अनि म अहिले चाहिँ हाम्रो घर चाहिँ यहीँ चितवन शुक्रनगरमा छ घर चाहिँ 25।
अँ ए हो, अँ
हजुर, अनि अहिले चाहिँ बसोबास यहीँ छ, हाम्रो बसाइसराई चाहिँ छैन, तैपनि अहिले चाहिँ यहीँ शुक्रनगरमा छ घर चाहिँ, चितवन शुक्रनगर भरतपुर 25।
ल यो भिडियो मैले सुरुमा बनाउँदाखेरि विनोद बाबुको अहिले टिकटकमा धेरै भाइरल भइरहेको एउटा गीत रहेछ, त्यो स्लो प्याटर्नको गीत रहेछ होइन?
हजुर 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 हजुर
त्यो गीत मैले राखेर सुरुवात गरेको छु यो भिडियोको चाहिँ।
हजुर
अहिले हामी मेरो अफिस पुग्दै गर्दाखेरि त्यो गीतको सानो एउटा चाहिँ एक लाइन हामी सुन्दै जाउँ है त।
हजुर, हुन्छ। को हो तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, एनी स्टोरी भन कसले दियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, एनी स्टोरी भन कसले दियो तिमीलाई। धन्यवाद। यो गीत
मेरो त आँखाबाट आँसु रसायो नि बाबु तिम्रो गीत सुनेर, होइन?
हजुर हजुर, यो गीत एकदम
धेरै भावुक बनायो बाबु,
एकदम मनपर्ने गीत।
साह्रै भावुक बनायो बाबु। एकदमै मिठो स्वर छ, मलाई त मनभित्र छोयो नि, दिलमा छोयो नि बाबु
एकदम।
तिम्रो आवाजले त। हत्तेरिका कस्तो आँगै हुन्छ नि, यो काँडै उमारे जस्तो भयो मलाई त। साह्रै राम्रो स्वर छ बाबु, राम्रो भविष्य छ है।
हजुर
तर मलाई खुसी लागेको कुरा के छ भने स्वरको त कला बाबुसँग रहेछ रहेछ, पाक कला पनि रहेछ होइन, आज पकाउने कला पनि त रहेछ नि होइन।
हजुर हजुर
स्वरको कलाले अझैसम्म पनि नथेकेपछि स्वरको कलाले थेक्छ कि थेक्दैन भन्ने कुरा ग्यारेन्टी नभइसकेपछि आज बाबुले चाहिँ पकाउने कला पनि होइन जुन प्रकारले चाहिँ सिक्नु भएको छ, म खुसी छु है भाइ।
एकदम।
मलाई एकदमै एउटा आफ्नो भाइ जस्तो लागिराखेको छ, त्यही भएर त्यो घरि तिमी तपाईँ आइराखेको छ है।
हजुर एकदम एकदम हजुर एकदम।
अब मेरो अफिस आइपुग्यो है, अब हामी अफिसमा गएर मेरो स्टुडियोमा गएर मिठा मिठा गीतहरू सुन्दै कुराकानी गरौँला, दुःख सुखको गफ गरौँला है।
हजुर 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 हुन्छ हुन्छ है हजुर हुन्छ
अहिलेसम्म भाइले गरेको धेरै सङ्घर्ष होला।
छैन हजुर
मलाई थाहा भएअनुसार बाबु त पहिला दोहोरी साँझमा पनि काम गर्नुभएको रहेछ होइन।
हजुर हजुर हो नि दोहोरी साथी हजुर
दोहोरी साँझदेखि काठमाडौँ बेकरीको भान्सासम्म पुग्दाखेरिको अब सङ्घर्षको कुराहरू अब हामी गर्छौँ है त।
हजुर हुन्छ हस् हुन्छ हुन्छ।
लागौँ स्टुडियोमा है त। अब खेम सेन्चुरीजीसँग त धेरै मिल्दो रहेछ होइन स्वरको टोन चाहिँ,
हजुर मैले उहाँको गीत चाहिँ प्रायः गाइरहेको हुन्छु, त्यही भएर हजुर
त्यही भएर पनि त्यो अलिकति त्यो चाहिँ कलर सुनिएको जस्तो लाग्यो मलाई।
हजुर।